हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भन्न चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि चाहिँ ए हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो छ कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन त्यस्तो, फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है, खोइ ल्याउनुहोस् ल।
हुन्छ,
गीत गाउन आउँछ?
आउँछ।
सिक्नुपर्छ, श्रमदाताले सबै कुरा सिक्नु, गीत गाउने, नाच्ने। अब यहाँ नाच्दै नाच्दै नै हो है, नाच्दै नाच्दै नै हो यहाँ अहिले ढुङ्गा पास हुने भनेको है। ल आउँछ गीत गाउन?
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु है। युट्युबमा छ, सिक्नुपर्छ गीत।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ सचाएर आफैलाई, हाते मालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेरुवा, विदेशी बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको गर्व, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमलोकी फलाऊ यो देश, श्रमलोकी फलाऊ यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले लगाउनुपर्छ यो नारा। सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर तपाईँ आफ्नो र आफ्नो सन्तानको भविष्यलाई जोडले
एकै साथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता,
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश।
लडोस्, अलिक लडोस्।
आज 2022 साल वैशाख 13 गते शनिबार सोमबार।
ल, पुरानो श्रमदाताले लिड गरिहाल्ने, यता ल्याइहाल्ने यहाँ। ल, आमै, अब यहाँ कम त शीतल हुन्छ, तर एकछिनमा पानी पर्छ, एकछिनमा पानी पर्छ, हेर्नु है त। ल ल, आउनुहोस् आउनुहोस्, छिटो गरौँ हजुर। उता जानु है, म फेरि के अरे भरे जोसमा कराउँदा लडिझऱ्यो भने फेरि किचाउँछु र हो त, अलिक उता जानु भने के यस्तो भइपठायो भने भरे फेरि। ल ल, छिटो गर्नु छिटो गर्नु।
रेडको रेड चढ्यो अन्त मेथड
ल ल, भेला हौ, भेला भेला हो। ल, के भन्छ अरे तिमीले मेरो यहाँ मेरो पत्रकार होइन। ल, के अरे सबैजना अब एकछिन चकमन्नै बसौँ, चकमन्नै बसौँ है, चकमन्नै बसौँ है, चकमन्नै बसौँ है। यो गोलो घर के रहेछ भन्ने बारेमा मैले केही भन्नु छ। चकमन्नै बसौँ, चकमन्नै बसौँ भनेको होइन,
रास्ता फेर्नु पर्यो नि।
खासफुसमा गरौँ है, खासफुसमा गरौँ। ल, जति खासफुस गरे पनि कुरा केही होइन, त्यो एजेन्डै छैन, के बोलेर
हो, निष्कर्षमा आउँदैन।
होइन। कतिखेर उठ्नु, खाना खानुभयो, कता हो के हो, यस्तैमा मात्रै हामी भुलिरहेको नेपाली। त्यसले गर्दा बिना एजेन्डाको गफ पनि नगरौँ अबदेखि भन्न चाहन्छु। एनिवेज, ल, चकमन्नै चकमन्नै बसौँ। ल
फ्रीमा पाएको कुरा हो त्यस्तै हो।
ल, चकमन्नै चकमन्नै बसौँ र सबैले मलाई ध्यान दिएर सुन्नु होला है, मलाई हेर्नु होला।
फ्रीमा पाएको कुरा कसैले पनि कदर गर्दैन।
हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रम 12 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16को होइन बहुभाषिक पाठशालाको यो चाहिँ तटबन्धन तपाईँले देख्नुभयो होइन। ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन। भएको छ धरान 13को मान्छे, धरान 5को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति हो। नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो? यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है।
किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि क्या हो क्या हो खै गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छ नि बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ नि भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है।
भेट्नु भएन, भेट्नु भएन, भएर भेट्नु। जी तपाईँहरूले देख्न सक्नुहुन्छ है, यतिखेर चाहिँ श्रमदाताहरूले एकदमै ट्र्याक्टरमा ढुङ्गा लोड गर्दै हुनुहुन्छ, एकदम धमाधम लोड गरिरहनु भएको श्रमदाताहरू। कसैले तल जालीमा लोड गर्दै हुनुहुन्छ। यसरी चाहिँ श्रमदाताहरू चाहिँ एकदमै खोलैभरि भएर श्रमदान गर्दै हुनुहुन्छ सबैजनाले, कोही नाच्दै हुनुहुन्छ। श्रमदाताहरूले यसरी चाहिँ खोलातिर बसेर चाहिँ सबैले ढुङ्गा भेला गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ है। यहाँ सबैजना हुनुहुन्छ, भर्खरको युवाहरूदेखि लिएर होइन बुढाबुढी बाबाआमाहरू सबै यतिखेर ढुङ्गा भेला गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ सबैजना खोलैभरि भएर है। यो हो क्या टिमवर्क भनेको, असली टिमवर्क भनेको चाहिँ यो हो क्या। हेर्नु न, यसरी ट्र्याक्टरमा लोड गरेर यसरी लोड भएर जान्छ गाडी चाहिँ। यो ट्र्याक्टरबाट लोड भएर चाहिँ तल जालीसम्म, जाली भन्ने ठाउँसम्म चाहिँ यो ढुङ्गालाई चाहिँ ट्र्याक्टरबाट यसरी लगिन्छ। अर्को ट्र्याक्टरले यतातिर लोड हुँदैछ है। यतिखेर धेरैजना ए सरी यसरी लोड हुन्छ है। यहाँ चाहिँ धरान सरको अध्यक्षज्यूले एकदमै ठुलो ठुलो ढुङ्गा चाहिँ यहाँ लोड गर्दै हुनुहुन्छ है ट्र्याक्टरमा। ओ हेर्नु त, राम राम राम।
खोलैभरि हुनुहुन्छ मान्छेहरू सबै यहाँ, खोलैभरि भइरहेको हुन्छ। ट्र्याक्टरमा बसेर हुनुहुन्छ यतिको सबै।
ए दिनेशजीलाई फोन गरेर घन ल्याउन लाउनु।
देखा मात्र पर्ने होइन, काम पसिनाको गरिराख्ने हो।
अलिअलि 1-2 घन्टा चाहिँ गरिराख्नु भनेको, राष्ट्रलाई अलिकति सहयोग गर्नु भनेको।
हिजो राति तपाईँ, हिजो राति नै होला होइन आग लागि भएछ नि, डढेलो डढेलो।
माथि गोरेटो बाटो छ मान्छे हिँड्ने, जो चाहिँ साधन छैन उनीहरू चाहिँ त्यो बाटोबाट जान्छ।
हजुर, पत्राङबारी जलाउन है।
मुनिपट्टि चुरोट खाएर फालिदिएछ।
हजुर हजुर,
तपाईँको 9:45मा मान्छेले कल गर्यो, सामुदायिक वनलाई मैले कल गरेँ, अनि उहाँहरूले भनेको फोन चाहिँ आयो भने त्यसो दमकल बोलाउनु पर्छ भने तुरुन्त गर्नु भनेको म गएर हेरेर भन्छु भनेपछि फेरि ऊ पनि हिँड्यो, म पनि गएँ।
ए
गएर अनि त्यहाँ चाहिँ वनको समिति जनप्रतिनिधि 5 र 4कै लगायत स्थानीय त्यहाँका पत्राङबारी देवी र खैरेटारको कन्ट्रोल गऱ्यौँ।
हजुर,
हावा चलेको भए चाहिँ कन्ट्रोल नगर्ने थिएँ, हावा चलिदिएन, त्यसले गर्दा कन्ट्रोल गर्न सजिलो भयो।
यस समयमै डढेलो नियन्त्रण
34 मिनटमा आगोलाई कन्ट्रोल
गर्नु। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो 10 नम्बर वार्डको श्रमदानमा आउनुभयो होइन, त्यहाँ त 5 दिनमा लगभग 35 लाख एराउन्डको चाहिँ काम सकियो श्रमदानबाट।
हो नि। तपाईँले ठुलो काम गर्नुभयो। त्यहाँ श्रमदाताहरूलाई सबैभन्दा मेयर साहब लगायत सम्पूर्ण त्यहाँ उपस्थित हुनुहुने जनप्रतिनिधिदेखि लगायत सम्पूर्ण आम वनकारी श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
श्रमदान। हजुर
त्यसमा मिडियाकर्मीहरू जसले समन्वय गर्नुभयो त्यसमा चाहिँ मेरो उपस्थिति हुन सकेन। त्यहाँ उपस्थिति हुने धेरै रहर थियो, हुँदा हुँदै पनि सकिएन।
हजुर
प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनप्रतिनिधि केही सहयोगहरू गरिरहेको होला, त्यसको लागि धन्यवाद छ।
हजुर।
सम्पूर्ण उपस्थित हुनेहरूलाई धन्यवाद भन्न चाहन्छु।
भनेपछि त अब जस्तो त्यो हेर्दाखेरि 35 इस्टिमेट गर्दा 35 भन्दा कम त पक्कै पनि आउँदैन थियो, तर त्यो खर्चको हिसाब गर्ने भने त निकै कममा सकियो क्या त्यो। लेबर कस्ट पुरै जोगियो, लेबर कस्ट पुरै जोगियो होइन।
त्यो त मेटेरियल मात्रै लाग्यो, पुरै जोगियो, लेबर कस्ट सबै जोगियो। अब तपाईँको मेटेरियल चाहिँ किन्नु पर्यो, त्यति हो।
भनेपछि यो मोडलबाट काम गर्दाखेरि छिटो पनि हुने रहेछ।
यो मोडलबाट गर्दा त हामी यो मोडलभन्दा अर्को विकल्प धरानबाट गर्न सकिँदैन, किनभने मेयर साहबले भन्नुहुन्थ्यो यो पाखुरा चाहिँ हाम्रो बजेट हो भन्नुहुन्छ क्या। हो पनि, मलाई चाहिँ उहाँले बोलेपछि चाहिँ मैले यसो मनन गरेँ क्या, करोड रुपियाँ यहाँ लगाइदिए पनि पाखुरा छैन भने त्यो कार्यान्वयन हुँदैन।
हुँदैन।
अनि त्यसको चाहिँ 50% बजेट चाहिँ हाम्रो पाखुरा हो होइन। भनेको जस्तो त्यहाँ अहिले त्यो पानीट्याङ्की छेउमा जुन ड्रेन बन्यो त्यहाँ श्रमले पाखुराले चाहिँ बजेट कार्यान्वयन भयो, सायद मलाई लाग्छ आधीको आधी पनि लागेन होला, लागेन जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम।
अब त्यसको हिसाब हेरेरै बाँकी त्यति लागेन होला। त्यसो हुनाले हामी सबैजना लाग्दाखेरि 753वटा स्थानीय तहमध्ये सबैभन्दा निम्न आम्दानी हुने, कमजोर आम्दानी हुने चाहिँ यो स्थानीय तहमध्ये धरान हो।
त्यो उपमहानगरमा
धरानलाई उपमहानगरपालिका धरानलाई समृद्धि बनाउनुपर्छ, धरानलाई विकास गर्नुपर्छ भने योभन्दा विकल्प अर्को देखिँदैन।
अर्को छैन,
जनतालाई उठाउने, जनतालाई चाहिँ पहिचान गर्ने अनि।
परिचालन गर्ने।